डलर खर्च गर्ने उम्मेदवारको लिस्ट निर्वाचन आयोगसँग छ कि छैन भन्नुभएको छ। निर्वाचन आयोगले त्यसको ट्र्याकिङ गरिरहेछ। त्यसो भएर त्यो उहाँहरूले गरेको चाहे नेपाली पैसामा खर्च गर्नुहोस् चाहे डलरमा खर्च गर्नुहोस्, उहाँहरूको निर्वाचन खर्चको सीमाभित्र त्यो काउन्ट हुन्छ। यद्यपि डलरको सन्दर्भमा वैदेशिक सटही सुविधाका सम्बन्धी कानुनहरूले पनि त्यो विषयलाई निर्देशित गर्छन्। त्यसो भएर ती तत्तत् प्रचलित कानुनहरू आकर्षित हुने विषयमा हुने नै छन्। निर्वाचन कानुनका हिसाबले हेर्दाखेरि यो विषय चाहे डलरमा खर्च गरोस् चाहे यो नेपाली रुपियाँमा खर्च भएको होस्, त्यो चाहिँ निर्वाचन खर्चको सीमाभित्र यो विषयहरू काउन्ट हुन्छन् र त्यसलाई निर्वाचन आयोगले ट्र्याक गरिरहेछ। अनि लामो दूरीका सवारी साधनहरू कतै अप्ठ्यारोमा त पर्दैनन्, अघिल्लो दिन छुटेका साधनहरू भोलिपल्ट पुग्दाखेरि भन्नुभएको छ, त्यो बिल्कुल पर्दैनन्। हामीले निर्वाचन आयोगको आँखाबाट हेर्दाखेरि नेपाल सरकारलाई सिफारिस सहजीकरण गरिराखेका छौँ र उहाँहरूलाई अप्ठ्यारो नपरोस् भन्ने कुरामा हामी सचेत छौँ। तर यति भन्दै गर्दा सवारी साधनहरूले पनि यो निर्वाचनको संवेदनशीलतालाई मध्यनजर गरेर छुट्ने समय र पुग्ने समयको बिचमा धेरै त्यो मिसम्याच नहुने गरी तोकिएको समयमा छुट्ने र तोकिएको समयमा पुग्ने गरी आवश्यक यसको प्राथमिकतालाई ध्यानमा राख्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यसका बावजुद पनि व्यावहारिक रूपमा आउने अप्ठ्याराहरूलाई सम्बन्धित सुरक्षा निकायको तर्फबाट आवश्यक सहजीकरण हुनेछ र निर्वाचन आयोगले समेत त्यो विषयमा सहजकर्ताको भूमिका निर्वाह गर्नेछ।